नमस्ते साथीहरू, अहिले म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। मलेसिया जाने यात्राको नयाँ अध्याय सुरु हुँदैछ। विमान अहिले रनवेमा तयारी अवस्थामा छ। झ्याल बाहिरको चलपल, इन्जिनको आवाज र मनमा हल्का उत्साहको तरङ्ग। केही क्षणमै हामी आकाशतिर उड्नेछौँ। नयाँ देश, नयाँ अनुभूति र नयाँ कथा लिएर यो यात्रा सुरु हुन्छ केही क्षणबाट। अहिले हामी बादलमाथि उडिरहेका छौँ। तल सेतो बादलको पर्दा अनि माथि निलो आकाश। यस्तो लाग्छ मानौँ कुनै सपनाको संसारमा पुगे झैँ। काठमाडौँको दृश्य अब टाढा भइसकेको छ र मन भने नयाँ देशको कल्पनामा हराइरहेको छ। विमान शान्त तर निरन्तर उड्दैछ। यात्राको हर पलले नयाँ अनुभूति दिइरहेको छ। यो क्षण साँच्चै अविस्मरणीय छ। हामी अहिले मलेसियाको आकाशमा छौँ। साँझको रमाइलो झिलिमिलीमा विमान बिस्तारै तल झर्दैछ। केही क्षणमा हामी कुआलालम्पुर विमानस्थलमा अवतरण गर्न लाग्दैछौँ। यात्राको नयाँ अध्याय सुरु हुनै लागेको छ। अब हामी कुआलालम्पुर विमानस्थलमा अवतरण गरिसकेका छौँ। लामो यात्रापछिको यो नयाँ सहरको हावा महसुस गर्दा एकदमै रमाइलो अनुभूति भइरहेको छ। अब बिस्तारै एयरपोर्टतर्फ हिँड्दै यो यात्राको स्मृतिहरूलाई मनमा सजाउँदैछु।
म चाहिँ अहिले यो मलेसिया एयरपोर्टमा पुगेर हिँडिरहेको छु होइन। पुरै मलेसिया एयरपोर्ट हो। अब हिँडिसक्यो, यत्रो बेर हिँडिसक्यो, अझै आउँदैन। हिँडेको छु, हिँडेको होइन, जति हिँडे पनि उस्तै जस्तो लाग्छ। यहाँ लेखेको पनि
Panggilan untuk penumpang-penumpang penerbangan Malaysia pesawat MH160 MH160 ke Johor.
उस्तै देखिन्छ होइन। ABCH counter, Little Malaysia.
Penumpang berlepas pintu C16, berlepas pintu C16 untuk Terima kasih.
Here is the Little Malaysia. So still moving.
Medical for passengers boarding Malaysia Airlines flight MH160, MH160. Will all passengers please proceed to departure hall gate C16, departure hall gate C16 for immediate.
ल यहाँ घडी टाँस्या रहेछ है। ल ओमेगा घडी। मलेसियामा चाहिँ अहिले 8:34 टाइम 8:34 भइरहेछ होइन। मेरो घरले चाहिँ ठ्याक्कै यहाँ आउने बित्तिकै मलेसियाको टाइम लियो। अनि भित्तामा वरिपरि सबै ओमेगाको घडी हेर्न पाइन्छ। यत्रो बेर हिँडिसक्यो, आउँदैन अझै। त्यो बेर बाहिर निस्किनु हिँडिरहेछ होइन।
के टाढा हौ,
फुट्दै खेल्छ क्या है। ल यसरी ठाउँ ठाउँमा चाहिँ यो पुरै होइन त्यो इन्फर्मेसनहरू राखिदिएको छ मलेसिया एयरपोर्टमा। यो चाहिँ ड्युटी फ्री। अरूको पछाडि पछाडि हिँडिरहेको थियो होइन। फाइनल्ली त हामी त ट्रान्जिटमा पुगेछ अस्ट्रेलिया जाने ठाउँमा। भिजा थियो र नत्र एकलट अस्ट्रेलिया पनि घुमेर आइदिनु। अब भिजै थिएन, मलेसियाको मात्रै भिजा थियो, अस्ट्रेलिया घुम्नै पाएन। अस्ट्रेलिया गार्डियन चढेपछि लगेज कहाँ छ भनेर सोध्या त तिमीहरू यहीँ उत्रिने हो पो भन्छ त। ल फेरि अर्को ठाउँबाट तल झरिँदैछ अर्को गेटबाट। यहाँ यत्रो तोसीबा विज्ञापन दिइरह गेटमा चाहिँ है।
यता जाँदैछ नि त।
यहाँबाट इमिग्रेसनमा जा भनेर देखाइदिएको छ। इमिग्रेसन सिधा। ल अब यहाँबाट चाहिँ इमिग्रेसन क्लियरेन्स हेर त, यहाँ चाहिँ सिधा देखाइरह। ल सिधै सिधै हो। ल यताबाट जाउँ होइन। इमिग्रेसन क्लियरेन्स हामी चाहिँ यहीँ उत्रिनेहरूको लागि चाहिँ यहाँ झन् अस्ट्रेलिया पठाइदियो है। सँगसँगै अस्ट्रेलिया पुगिन्थ्यो जस्तो छ क्या।
कमिङ सुन, मैले पुगेन र भविष्यमा।
लगेजमा कुरेर बसेको यार, आउँदैन त लगेज। हामीलाई पनि धन्न अस्ट्रेलिया पुऱ्याएको थियो, लगेज पनि पुर्याइदियो क्या हो त यस्तो होइन। पछि पछि गएर धन्नै उतै पुगेको थियो, अब लगेज पनि उतै पुग्यो जस्तो। अब आउँदैन, यत्रो बेर भइसक्यो कुरेको खै।
देखिँदैन त। ओहो फाइनल्ली त हामी ल यसो घुम्दा घुम्दा त यहाँ त कुइलार कुइलार भेटिरहेको छ है सब। Way out way out way out. के हो यहाँ त झन्डा सन्डा बोकेर हिँडेको नि त, आन्दोलन गर्ने हिँडेको छैन क्या एयरपोर्टमा पनि। यहाँ त झन्डा लिएर पनि आउँदैन रहेछ यसरी। हामी त एक्जिटतिर त पुगिरहेको छौँ, अब एक्जिट चाहिँ कहाँ हो खोज्नुपर्छ।
Way out.
A way out, exit ए सिधै ल। यत्रो वर्ष 10 वर्ष मलेसिया बसेको मान्छे पनि अनि
फर्स्ट टाइम आएँ ब्रो, फर्स्ट टाइम छुट्टीमा फर्स्ट टाइम गएर आएको।
के ए ओके then make sense. ओहो बाहिर निस्केपछि त हप हप रहेछ त, हुँदा आफूलाई जाडो भइरहेको थियो, बाहिर निस्के त पुरै हप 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 रहेछ त। ओहो ल this is the ल फाइनल्ली हामी उहाँ सर र म होइन, उहाँलाई त्यहाँ अघि मैले भनेको थिएँ, उहाँलाई त्यहाँ मैले प्लेनमा भेटेको, उहाँ सर र म चाहिँ हामी एयरपोर्टबाट एक्जिट भयौँ। 8 बजी आइपुगेको यहाँ ट्याक्सी के अरे लगेज कलेक्ट ट्याक्सी भन्न आएछ, लगेज कलेक्सन गर्दा गर्दै 9 बज्यो, 9 बजेर 5 मिनट भयो, 8 पनि 9 बजी आइपुगेको थियो है। 1 घन्टा लाग्यो यता र उता हिँड्दा हिँड्दै, गलत गलत ठाउँमा गएर लगेज कलेक्सनै कलेक्सन थियो, गएको त गलत ठाउँमा परिन्छ कि। उहाँ सरले चाहिँ मलाई ग्राब बुकिङ गर्न सहयोग गर्नुहुन्छ।
जानु
ग्राब भनेको चाहिँ मलेसियामा नेपालको पठाओ अनि त्यहाँबाट बाहिरतिर उबर छ नि त्यस्तै रहेछ होइन।
ल ल, यता साथीलाई खराब गरिदिइरहेको छु कि।
टक्क एक्सेप्टै गर्दै गर्दैन यार पठाओले, त्यो इनड्राइभले जस्तो क्या, पठाओ भन्दा पनि इनड्राइभले जस्तो एक्सेप्टै गर्दै गर्दैन।
ल ल
यहाँ कतिचोटि भइसक्यो एक्सेप्टै गरेको छैन। अब एक्सेप्ट गरेपछि अनि उहाँ जानुहुन्छ अनि म पनि जान्छु। यहाँ हामी ग्राबले एक्सेप्ट गर्छ कि भनेर बसेको आधी घन्टा भइसक्यो, गर्दै गर्दैन यार, लास्टै कुरो गरे जस्तो छ हो। होइन रहेछ, गरेको छैन, एक्सेप्टै गर्दैन। कुरेखा कुरेखा खै कति बेला आउने हो ग्राब, बसिएको छ बसिएको भइसक्यो। ग्राबले गेट नम्बर 1 मा बोलाएर अब हामी हिँड्दै हिँड्दै फेरि 1 नम्बर गेटतिर गइरहेछौँ होइन। अनि अब यो चाहिँ कति यता र उता यता उता यता उता, अब हामी चाहिँ पिन्टु 1 मा जानुपर्ने भयो। अहिले चाहिँ हामी पिन्टु 4 मा छौँ होइन। अब हामी हिँड्दै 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 उहाँ पिन्टु 1 मा जान्छौँ। 1 मा गएपछि अनि ग्राब चाहिँ त्यहीँ आउँछ होला, त्यहीँबाट पिकअप गरेर जाला है। सर मलेसियाको एयरपोर्टमा हिँड्दैछ, बाहिर निस्केर भइसक्यो। अब ट्याक्सी आएको छैन, ट्याक्सी आएपछि अनि ट्याक्सी चढेर जानु पर्ला। फाइनल्ली हामी दलाम नगरी डोमेस्टिक 1 and 2 मा आइपुग्यो होइन। अब यो भनेको चाहिँ पिन्टु 2, पिन्टु 2 मा अब यहीँ आउँछ होला ग्राब। अब ग्राब आइसकेपछि टक्क हेलो भन्छ, त्यहाँबाट हामी जाने। ग्राबवालाले फेरि डुलायो, हामी पिन्टु 1 मा गयौँ, लेभल 1 पिन्टु 1 रहेछ।
होला
अब यहाँ लेभल 1 खोज्नलाई फेरि एयरपोर्टभित्र, हामी फेरि एयरपोर्टभित्र छिरेर अब यहाँ सोधेर लेभल 1 छुट्टै रहेछ, फेरि लेभल 1 पिन्टु 1 रहेछ। अब लेभल 1 खोजेर ऊ यहाँ लेभल 1 एरिया लेभल 1 यहाँ लेखाएको छ,
त्यो लिफ्टबाट जानु पर्छ,
एरिया लेभल 1 तल तल ल here is the level 1, ल लेभल 2।
तल जानु पर्छ। level 2 हो,
अब लेभल 1 चाहिँ यताबाट जाँदो रहेछ।
माथि आउनु पर्छ।
अरे राम कति डुलाउने रहेछ यार, कहिले यता कहिले उता गर। लेभल 1 लेभल 2 लेभल 3 यिनीहरूले यहाँबाट निस्किँदाखेरि आज 11 बजाउँछ जस्तो छ। ओह पसिना पसिना भइसक्यो बाहिर बस्दा बस्दा, भित्र आएपछि फेरि चिसो, अब रुगाले समात्ने हो कि फेरि आफूलाई त अलिकति चिसो तातो जुरेपछि। पी बस स्टेसन पनि यतै छ, bus station L2 L2
वानको वान त्यसो कता हो?
where is the one, there is the L2। फेरि हामी हिँडिरहेछौँ होइन, एरिया लेभल 1 पुगेको छैन स्टिल हामी अहिले पनि हामी यहाँ लेभल 2 मै छौँ। अब लेभल 1 आएपछि लेभल 1 को बाहिर चाहिँ बसिरह होला। नझुक्किने पनि कसरी यहाँको हेऱ्यो भने सेम चिज छ, यो डोर 1 पिन्तु 1। अब यहाँनिर सब चिज सेम लेखेको छ। अहिलेको लेभल 2 के लेभल 3 हामी गएको उयो त्यस्तै थियो, त्यहाँनिर पनि डोमेस्टिक 1 नै लेखिरहेको थियो, पिन्तु 1 लेखाएको थियो। अब यता हेर्दा पनि सेम माथि जे छ त्यस्तै छ अब यहाँनिर पनि।
हेलो, किन्तु साथो
अहिले म मलेसियाको एयरपोर्टमा छु। सही गेट र बाटो भेटिसकेँ। अब म ग्र्याबको पर्खाइमा छु। केही बेरमा म होटलतिर एक्लै यात्रा गर्नेछु। सँगै प्लेनमा भेटेको साथीलाई यहीँ छाडेर म एक्लै अगाडि बढ्नेछु। एक्लै यात्रा गर्दा सधैँ एउटा नयाँ अनुभूति हुन्छ। वरिपरि नयाँ ठाउँ, नयाँ आवाजहरू र अपरिचित तथा रोचक वातावरण।
ल यहाँ आएपछि पहिलोचोटि ठ्याक्क जाममा पऱ्यो होइन। नत्र यत्रो मलेसिया घुम्दाखेरि म अहिलेसम्म जाममा परेको थिएन। यहाँ बाटो केप छिर्न लागेको बेला चाहिँ यहाँ इन्ट्रान्समा जस्तो लाग्यो होइन, वेट बाटो केप लेखिरहेको थियो क्या अरे। यहाँ चाहिँ ठ्याक्क जाममा पऱ्यो, जाम खुल्यो। अब सर अगाडि भेटिरहेको छ। ल यो अगाडिको पहाड चाहिँ बाटो केप जस्तो देखिन्छ है। यहाँ हामी फेरि जाममै बसिरहेछौँ। यहाँबाट गोल्डन कलरको मूर्ति त देखे जस्तो लाग्यो। अब हेर्दै जाउँ जाममा कति बेर बसिन्छ होइन, पुरै जाममा छ। ल यो चाहिँ हामी भन्दा पनि म एक्लै छु। म चाहिँ अहिले यो बाटो केपको टेम्पलको गेटमा आइपुगेँ। यो चाहिँ बाटो केपको टेम्पलको गेट हो। अब यहाँ एकजनालाई कुरेको, एउटाले घुमाइदिन्छु भनेको थियो र आउँदैन, गेटमा बसिरह म आउँछु भन्थ्यो, अहिलेसम्म आइपुगेको छैन। कहाँबाट आउनुपर्ने हो, कति टाढा हो थाहा छैन। 20 मिनट आइपुग्छु भन्थ्यो, म यहाँ कुरेको 40 मिनट हुन लागिसक्यो, अहिलेसम्म आउँदैन। आयो है फर्क्यो कि कन्ट्याक्ट नम्बर पनि छैन होइन, कल गर्न त। यो चाहिँ बाटो केपको गेटमा नै छु म अहिले। बाटो केपको गेटबाट भित्र प्रवेश गरियो। अब चाहिँ कार्तिकेयको मन्दिर छ। ल रामबाबुसँग भेट भयो होइन। ल ल रामबाबु ल केप होइन। अब बाटो केपको सिँढी चाहिँ हामी चढ्न सुरु गरेको है। ल हामी चाहिँ यहाँबाट सिँढी चढ्दै चढ्दै गइरहेको छौँ। रामबाबु पछाडिबाट एकचोटि खिच्नु।
जाऊ जाऊ।
हामी चाहिँ बाटो केपको सिँढी चढिरहेको छौँ है। ल यो चाहिँ यति सिँढी चाहिँ हामी चढिसक्यो है। अब अझै यति सिँढी बाँकी छ, यहाँबाट भित्र फेरि अर्को सिँढी सुरु हुन्छ। ल ल फाइनल्ली चाहिँ हामी सिँढी पार गरेर अगाडि आइपुगेका छौँ होइन। सिँढी पार गरेर अगाडि आइपुगेपछि यहाँ भगवान् कार्तिकेयको मूर्ति जस्तो लाग्यो हेर्दाखेरि, अब हो कि होइन चाहिँ थाहा भएन, अक्षर चाहिँ केही बुझ्दैन। अब यहाँबाट फेरि अर्को सिँढीको यात्रा सुरु भयो है। अब यहाँबाट अर्को सिँढीको यात्रा सुरु भइरहेछ। हो। ल सेकेन्ड राउन्डको सिँढी सकेर फेरि थर्ड राउन्डको सिँढी चाहिँ सुरु हुन लाग्छ है। अब यहाँबाट चाहिँ अब थर्ड राउन्डको सिँढी सुरु हुँदैछ। ल I will go. Third राउन्डको सिँढी चाहिँ Finally we reach the destination.
3 राउन्ड सिटी पार गरिसकेपछि हाम्रो डेस्टिनेसनमा आयो जस्तो लाग्यो, तर यो त this is the यहाँ आइपुग्दा थाहा भयो it's just beginning. यहाँबाट फेरि उता जानु बाटो रहेछ। ल यो चाहिँ बाटु केभको भित्र मन्दिरबाट खिचिएको भिडियो हो। यहाँ चाहिँ प्रष्ट बाटु केभलाई देख्न सकिन्छ। अब चाहिँ हामी ब्याक टु गेटमा जाँदैछौँ होइन, माथिबाट अब झरिरहेछौँ। बाटु केभको भगवान्जीको दर्शन गरेर हामी फर्किरहेछौँ है। यहाँ हनुमानजीको मन्दिरमा आएको रामजीको आशीर्वाद पाइयो। ठिक्क पूजाको बेला भएको रहेछ, पूजा गरेर प्रसाद वितरण गरेर अब चाहिँ हामी हनुमानजीको मन्दिरबाट प्रस्थान गरिरहेछौँ। मेरो दुईजना यहाँ साथीहरू यता बसिरहनु भएको छ, रामबाबु र उहाँ चाहिँ बङ्गाली हुनुहुन्छ, उहाँ चाहिँ रामबाबु सर। ल रामबाबु सर यसो हेलो भन्नु दुईजना, यसो हेलो। ल के ठाउँ रामबाबु? ल अहिले पासा सिनेमा चाहिँ हामी यहाँनिर नास्ता गर्न आइरहेछौँ।
पासा सिनीको मतलब नहीं है, बोलो आयामी सब नेपाली रेस्टुरेन्ट छ।
ए यहाँ सब नेपाली रेस्टुरेन्ट छ अरे होइन। ओ नाइस, भेरी नाइस, ब्युटिफुल। यो चाहिँ मलेसियाबाट नेपाल पैसा पठाउने ठाउँ आइएमई सेन्टर होइन। यहाँ नेपालको झन्डा पनि छ।
उता पनि नेपाली होटल पनि देखाइदियो, सब नेपाली होटलहरू।
ल सब नेपाली होटलहरू, ओयो पनि रहेछ इन्डियन होटल होइन। अब यो चाहिँ टावर मलेसियाको यहाँ छ है। यहाँ आउँदा चाहिँ पुरै नेपालको जस्तो भयो, यहाँ चाहिँ पुरै सबै नेपाली नेपाली रहेछन् है। यहाँ आइपुग्दाखेरि चाहिँ अब म चाहिँ यहाँ माथि गइरहेको छु एभरेस्ट किचन। यहाँ चाहिँ सबजना गीत गाएर बसिरहन्, सब यिनीहरूको अब फेस्टिभल सिजन चलिरह, सबै हरियो हरियो बनाएर गीत गाएर बसिरहन् फेस्टिभलमा यहाँ मजासँगले होइन। ल अब चाहिँ हामी केएलसिसी टावरभित्र छिरेका छौँ है। अब यहाँ के के छ, सपिङ मल त उही त हो नि, जहाँ गए पनि होइन उस्तो देखिन्छ, जति हेरे पनि उस्तो नै देखिने हो सपिङ मल भनेको, खासै केही छैन। अब यो चाहिँ तर एकदम भयङ्कर सपिङ मल छ, माथि तलबाट यहाँबाट हेऱ्यो भने माथि चाहिँ देखिन्छै देखिँदैन भन्ने कुरा हो टुप्पो चाहिँ। यहाँ त केही छैन। ल माथिबाट बाटो बन्द, यिनीहरूको त सब बन्द गरेर राखेको रहेछ। ल अहिले चाहिँ म ठ्याक्कै यो केएलसिसी टावर अगाडि छु होइन। यहाँ ठ्याक्कै दुईवटा टावर देख्न सकिन्छ, दुईवटा टावर यहाँ छ। अहिले चाहिँ म यहाँ घुमिरहेको छु। ल म एक्लै बाटोमा हिँडिरहेको छु, खासै कोही हिँड्दैन रहेछ, सब गाडी नै मात्रै छ। म लगभग 10-15 मिनट हिँडेछ क्या अहिलेसम्म हिँड्दाखेरि पनि मैले एकजना पनि बाटोमा मान्छे हिँडेको चाहिँ देखाएको छैन, सब गाडी नै मात्रै छ। कुनै गाडी पनि यसो स्पिड हेऱ्यो भने 100 भन्दा कम छैन जस्तो देखिन्छ, यस्तो स्पिडमा गाडी मात्रै कुद्दा देखिन्छ। मान्छेहरू चाहिँ खासै देखिएला जस्तो छैन यतापट्टि हिँड्दाखेरि। अब यसो इभिनिङ वाकमा निस्केको मान्छेहरू चाहिँ खासै भेटिन्छ जस्तो लागेन। अब इभिनिङ वाक गर्दाखेरि गाडीसँग होला जस्तो छ। किलोमिटरभन्दा बेसी हिँड्दा हिँड्दा गरिसकेपछि म अहिले चाहिँ यो मजलिस बन्दारा पेटलिङ जयामा आइपुगेको छु होइन। अब हेरौँ हिँड्दै जाउँ कहाँ पुगिन्छ। मलेसियाको शानदार सडकहरू यस्तो देखिन्छ नाइट भ्यू।
ल हिँड्दा हिँड्दा यहाँसम्म आइपुग्यो है। अब चाहिँ फर्किनु पर्ला। योभन्दा बेसी हिँड्ने हो भने 3 किलोमिटर जानु, 3 किलोमिटर आउनु हुन्छ, हिँड्न सकिँदैन। अब चाहिँ फर्किने निर्णय गरियो।
साँझ पख मैले करिब 4 किलोमिटर पैदल हिँड्दै वरिपरिका गल्ली र सडकहरू घुमेँ। सहरको उज्यालो बत्तीहरू, चलिरहेका मान्छेहरू र मलेसियाको सांस्कृतिक रङ्गले साँच्चै मोहित पार्छ। अब म फेरि होटल फर्किएको छु। माथिल्लो तलबाट हेर्दा रातको दृश्य अद्भुत देखिन्छ। तल चम्किरहेका बत्तीहरू र आकाशमा हल्का बादलको झल्को। यो क्षणले यात्राको थकाइ भुलाए नयाँ ऊर्जासँग भोलिका दिनका लागि तयार बनाइरहेको छ। नयाँ बिहान सुरु भएको छ। म अहिले म्यारियट होटलबाट ट्याक्सीमा बाहिर निस्कँदैछु। सहर बिस्तारै जाग्दैछ। सडकमा हल्का ट्राफिक र हरियालीसँग मिसिएको तातो बिहानको घाम। झ्याल बाहिरको दृश्य साँच्चै मनमोहक छ। हरेक मोडले मलेसियाको सौन्दर्य झल्काउँछ। आजको यात्रा यस सहरलाई अझ नजिकबाट महसुस गर्ने अवसर जस्तो लाग्दैछ। ट्याक्सी बिस्तारै सहरका गल्लीहरू हुँदै अघि बढ्दैछ। बिहानको हल्का घामले सहरलाई सुनौलो चमक दिएको छ। सडकमा हिँडिरहेका मान्छेहरू, खुल्दै गरेका पसलहरू र सडक छेउका हरियाली रङ्गहरूले मलेसियाको जीवन्तता झल्काउँछन्। सहरको हरेक कुनामा आधुनिकता र संस्कृतिको मिश्रण महसुस गर्न सकिन्छ। अग्ला भवनहरू र पुराना संरचनाहरू एकैसाथ देख्दा यो ठाउँ साँच्चै अद्भुत लाग्छ। झ्यालबाट हेर्दा देखिने दृश्यहरूले यात्राको थकाइ भुलाइदिन्छन्। बिहानको यो यात्रा केवल सहर हेर्ने होइन, अनुभव गर्ने क्षण हो, जहाँ प्रत्येक दृश्य एउटा नयाँ कथा बोकेर अघि बढ्दैछ। आजको दिन साँच्चै अविस्मरणीय रह्यो। बिहानदेखि क्वालालम्पुर सहरका सुन्दर दृश्यहरू, बाटु केभको आस्था अनि पेटालिङ जयाको रङ्गीन जीवनले मलेसियाको आत्मा महसुस गरायो। अहिले म म्यारियट होटलको रुफटपमा छु। सूर्य बिस्तारै क्षितिजतिर डुब्दैछ। सुनौलो उज्यालो सहरका भवनहरूमा झल्कँदैछ। त्यो क्षण साँच्चै जादुमय लाग्छ, जसले दिनको अन्त्यसँगै यात्राको कथा पुरा गर्छ। रातको प्रकाशले सहर फेरि जीवित बनेको छ र म यो अद्भुत दृश्य मनभरि सजाउँदैछु। यो मलेसियामा बिताएको अन्तिम रात। भोलि म काठमाडौँ फर्कँदैछु, तर यहाँका यादहरू सधैँ मनमा बाँचिरहनेछन्।